नमस्कार, नेपाल टेलिभिजन समाचारमा स्वागत छ।
नमस्कार,
म श्वेता सिन्हा।
म सुरेन्द्र पौडेल। सुरुमा आजका प्रमुख समाचार। राष्ट्रपति भण्डारीबाट नवनियुक्त कानून मन्त्री कोइरालालाई पद तथा गोपनीयताको शपथ। मन्त्री बडुलाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको जिम्मेवारी। निर्वाचन आयोगद्वारा यसअघि नियुक्त 71 जनालाई हटाएर नयाँ निर्वाचन अधिकृत नियुक्त। मतदाता शिक्षालाई डिजिटल माध्यमबाट अघि बढाउने आयोगको तयारी। वैशाख 18 गतेसम्म सञ्चालन हुने टाइफाइड विरुद्धको राष्ट्रिय खोप अभियान प्रधानमन्त्रीद्वारा शुभारम्भ। भोलिदेखि करिब 75 लाख बालबालिकालाई खोप दिने तयारी। गण्डकी प्रदेशका मन्त्री राजीव गुरुङले कर्मचारीलाई हातपात गरेको भन्दै कर्मचारी संगठनहरूद्वारा मुख्यमन्त्री समक्ष कारबाहीको माग, सुरक्षाको व्यवस्था हुनुपर्नेमा जोड। चैते दशैंको 2 दिन अघि आज देशका विभिन्न ठाउँमा धुमधामसँग मनाइयो चैते छठ, अस्ताउँदो सूर्यलाई अर्घ्य अर्पण। मुलुकको आर्थिक सङ्कट समाधानको उपाय खोज्न श्रीलङ्काली राष्ट्रपतिबाट विज्ञ समूह गठन, विज्ञको परामर्शमा सङ्कटबाट बाहिर निकाल्ने अपेक्षा व्यक्त। र राष्ट्रिय पुरुष ह्यान्डबल प्रतियोगिताको उपाधि नेपाल आर्मीले जित्यो। फाइनलमा सशस्त्र प्रहरी 13 का विरुद्ध 19 गोल अन्तरले पराजित। समाचार अब विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीबाट नवनियुक्त कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द शर्मा कोइराला बन्दीले आज पद तथा गोपनीयताको शपथ लिनुभएको छ। राष्ट्रपति भवनमा आयोजित कार्यक्रममा राष्ट्रपति भण्डारीले मन्त्री कोइरालालाई शपथ गराउनु भएको हो। समारोहमा उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री शेरबहादुर देउवा, संवैधानिक निकायका प्रमुख लगायत विशिष्ट पदाधिकारीहरूको उपस्थिति रहेको थियो। राष्ट्रपति भण्डारीले प्रधानमन्त्री देउवाको सिफारिसमा कोइरालालाई आजै मन्त्री नियुक्त गर्नुभएको हो। यसैगरी राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा कानून न्याय तथा संसदीय मामिला मन्त्रालयको कार्यभार सम्हाल्दै आउनुभएका मन्त्री दिलेन्द्र प्रसाद बडुलाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको कार्यभार सम्हाल्ने गरी नियुक्ति एवं कार्यभार तोक्नु भएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। नवनियुक्त कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द शर्मा कोइराला बन्दीले शान्ति प्रक्रियाका बाँकी काम सम्पन्न गर्न आफ्नो ध्यान केन्द्रित गर्ने बताउनु भएको छ। मन्त्रालयमा पदभार ग्रहण गर्नुहुँदै विभिन्न कारणले शान्ति प्रक्रियाका बाँकी काम सम्पन्न हुन नसकेको भन्दै उहाँले आफ्नो ध्यान यसमा केन्द्रित गर्ने बताउनु भएको हो। प्रधानमन्त्रीले शान्ति प्रक्रियाका विषयलाई निष्कर्षमा पुर्याउन दिएको जिम्मेवारी पूरा गर्ने उहाँको भनाइ छ। उहाँले सत्य निरूपण तथा मेलमिलाप आयोगलाई क्रियाशील बनाउन आवश्यक कानून बनाइने जानकारी पनि दिनुभयो।
मन्त्रालयले गर्नुपर्ने काम त त्यो रेगुलर कामहरू छँदैछन्, त्यो त गरि नै रहन्छ, चलि नै रहन्छ होइन। त्यो बाहेक एउटा काम चाहिँ गर्ने हिसाबले चाहिँ मैले वास्तवमा यो जिम्मेवारी लिएको हुँ। त्यो भनेको शान्ति प्रक्रियाका केही बाँकी कामहरू छन्, जस्तो सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता सम्बन्धी आयोगले गरिरहेका काम का सम्बन्धमा धेरै प्रश्नहरू छन् होइन। कतिपय कानुनहरू संशोधनदेखि लिएर सर्वोच्च अदालतको फैसला अनुसारको कानुन संशोधन भएको अवस्था छैन। त्यसले गर्दाखेरि भनौँ न अब त्यसले प्रपरली फङ्सन गर्न सकिरहेको छैन। यी लगायतका तमाम कामहरू पीडितलाई न्याय दिलाउनेदेखि लिएर यो शान्ति प्रक्रियाका बाँकी कामहरू चाहिँ सम्पन्न गर्नुपर्ने भावनाले त्यही जिम्मेवारीको लागि म आउनाले मेरो सम्पूर्ण फोकस चाहिँ त्यही रहन्छ।
प्रधानमन्त्री देउवाको सिफारिसमा कोइराला आजै कानून मन्त्रीमा नियुक्त हुनुभएको हो।
स्थानीय तह निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगले यसअघि नियुक्त गरेका 71 जना निर्वाचन अधिकृत हटाएर नयाँ 71 जना निर्वाचन अधिकृत नियुक्त गरेको छ। आयोगको नियमित पत्रकार सम्मेलनमा सहप्रवक्ता सूर्य प्रसाद अर्यालले यसअघि नियुक्त निर्वाचन अधिकृतहरूले दिएको निवेदनको आधारमा उनीहरूलाई जिम्मेवारीबाट हटाइएको जानकारी दिनुभयो। स्थानीय तह निर्वाचनका लागि दर्ता भएका सबै दलले प्रतिबद्धता पत्रमा हस्ताक्षर गरेपछि छिट्टै आचार संहिता लागू गरिने पनि प्रवक्ता अर्यालले जानकारी दिनुभएको छ।
निर्वाचन सञ्चालन तथा व्यवस्थापनका लागि आयोगको निर्णय बमोजिम यसअघि तोकिएका निर्वाचन अधिकृतहरूमध्ये 2078 12 23 को निर्णय अनुसार 71 जना निर्वाचन अधिकृतलाई विभिन्न कारणले उहाँहरूको त्यो जिम्मेवारी वहन गर्न नसक्ने भएको कारण भएको हुनाले त्यो जिम्मेवारीबाट हटाइएको छ भने 71 जनालाई निर्वाचन अधिकृतको रूपमा नयाँ नियुक्ति गरिएको छ।
स्वच्छ, निष्पक्ष र स्वतन्त्र एवं प्रभावकारी रूपमा निर्वाचन सम्पन्न गर्न आचार संहिता कार्यान्वयन महत्वपूर्ण रहेको ठहर गर्दै आयोगले प्रभावकारी कार्यान्वयनका लागि केन्द्रदेखि स्थानीय तहसम्म अनुगमन समिति तथा संयन्त्र गठन गरेको छ।
स्थानीय तहको यो आचार संहिता अनुगमन गर्नको लागि स्थानीय आचार संहिता अनुगमन संयन्त्र भन्ने पनि एउटा छ। यसरी चाहिँ एउटा संस्थागत लेयरमा माथिदेखि तलसम्म चाहिँ व्यवस्था गरिएको छ अनुगमनको लागि। र साथसाथै यतिले मात्रै अझ प्रभावकारी हुँदैन कि भन्ने हिसाबले आयोगले केन्द्रबाटै विशेष गरी बहालवाला सचिव सहसचिवको टोली बनाएर अथवा अनुगमन टोली बनाएर विभिन्न ठाउँहरूमा खटाउने व्यवस्था पनि आयोगले गरेको छ।
निर्वाचनमा खटिने निर्वाचन अधिकृतहरूलाई प्रशिक्षण प्रदान गर्न निर्वाचन व्यवस्थापन तथा सञ्चालन मुख्य प्रशिक्षक प्रशिक्षण सम्पन्न गरेको र यही चैत 30 र वैशाख 2 गते प्रदेश स्तरमा विभिन्न 8 स्थानमा प्रशिक्षण सञ्चालन गर्ने कार्यक्रम रहेको आयोगले जनाएको छ। अब हुने निर्वाचनमा मत बदर कम गराउन मतदाता शिक्षालाई पनि डिजिटल माध्यमहरूबाट अघि बढाउने र केन्द्रमै सूचना केन्द्र राख्ने तयारी निर्वाचन आयोगको छ। यसका लागि मतदाता शिक्षालाई प्रभावकारी बनाउन निर्वाचन आयोगले गरिरहेको प्रयासबारे तयार पारिएको यो रिपोर्ट।
मतदाता शिक्षा भन्नाले निर्वाचनका बेला मतदाताहरूलाई कसरी मतदान गर्ने भनेर सिकाउने विधि हो। मतपत्रमा कसरी छाप लगाउँदा सदर हुन्छ र मतपत्रमा कसरी छाप लगाइयो भने बदर हुन्छ भनेर मतदातालाई सिकाइन्छ। मतदान गर्ने तरिका सहित मतदान गर्ने साधनहरूको बारे मतदातालाई जानकारी गराउन प्रयोग गरिने सूचना, सामग्री तथा कार्यक्रम हो मतदाता शिक्षा। श्रव्य वा श्रव्य दृश्यको माध्यमबाट जति धेरै जानकारी दिइन्छ मतदाता शिक्षा त्यति नै प्रभावकारी हुन्छ। आयोगले 2064 सालदेखि मतदाता शिक्षाको घर दैलो कार्यक्रम समेत सञ्चालनमा ल्याएको भए पनि कार्यक्रम प्रभावकारी नहुँदा विगतका निर्वाचनमा मतबदरको प्रतिशतमा कमी आउन सकेको छैन।
बढीभन्दा बढी अब यो डिजिटल युग, टेलिभिजन अथवा चाहिँ नि एसएमएस, अनि त्यसपछि गएर विभिन्न खालका चाहिँ अब यो सोसल मिडियाहरू यो बढी प्रयोग गर्ने र निर्वाचनको दिन र अघिल्लो दिन मतदान केन्द्रमा मतदाता शिक्षाको लागि दुईजना चाहिँ स्वयंसेवक टाइपको मान्छेहरू राखेर त्यहाँबाट मतदान कसरी गर्ने, के गर्ने भन्ने कुराहरू सिकाउने तयारीमा छ।
आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा मतबदर कम गराउन मतदाता शिक्षालाई पनि डिजिटल माध्यमबाट नै अघि बढाउने र केन्द्रमै सूचना राख्ने आयोगको तयारी छ। मतदाता शिक्षामा मतपत्रको रङ, मसीको रङ, स्वस्तिक छापको रबरको प्रयोग गर्ने तरिका नजान्दा पनि मतबदर हुने गरेको छ। हरेक निर्वाचनमा मतदाता शिक्षाका लागि ठूलो रकम खर्च गर्दा पनि मतबदरको प्रतिशतमा कमी ल्याउन नसकेको प्रति आयोग सचेत छ। विगतमा प्रतिनिधि सभा र प्रदेशको प्रत्यक्षतर्फ करिब 3%, स्थानीय निर्वाचनमा 4% र प्रतिनिधि सभाको समानुपातिकतर्फ करिब 10% मत बदर भएको थियो। त्यसैगरी प्रदेश सभाको समानुपातिकतर्फ झन्डै 14% मत बदर भएको निर्वाचन आयोगले जनाएको छ।
स्थानीय तहको निर्वाचनको अनुभव के छ भने तुलनात्मक रूपले अरू निर्वाचनमा भन्दा यो निर्वाचनमा बढी मत बदर भएको छ। आयोगले हामी सबैले यत्रो मेहनत गरेर मतदाताहरूलाई चाहिँ मतदान स्थलसम्म, मतदान केन्द्रसम्म लिएर आउने र उसले मत सङ्कलन गर्ने अनि त्यो मत बिग्रिने भनेको कुरा वास्तवमा अलिकति कठिन विषय हो। यसलाई सम्बोधन गर्नको निम्ति हामीले मत कसरी हाल्नुपर्छ भन्ने कुरा पनि सिकाउनुपर्छ।
मतदाता शिक्षाको जानकारी पाउनु प्रत्येक मतदाताको संवैधानिक हक हो। नागरिकको सोही हकलाई व्यवस्थित गर्न निर्वाचन आयोगले निर्वाचन तथा मतदाता शिक्षा निर्देशिका 2078 पनि स्वीकृत गरिसकेको छ। क्यामेरामा प्रकाश महतका साथ सन्तोष तिताल, नेपाल टेलिभिजन।
समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। टाइफाइड विरुद्धको राष्ट्रिय खोप अभियानको आज शुभारम्भ गरिएको छ। भोलिदेखि वैशाख 18 गतेसम्म सञ्चालन हुने खोप अभियानबाट करिब 75 लाख बालबालिका लाभान्वित हुनेछन्। विद्यालयलाई केन्द्र बनाएर भोलिबाट 15 महिनादेखि 15 वर्षसम्मका बालबालिकालाई खोप दिइनेछ। अभियानको शुभारम्भ गर्नुहुँदै प्रधानमन्त्री शेरबहादुर देउवाले तीनै तहका सरकार बीचको उचित समन्वय र सहकार्यबाट मात्र टाइफाइड विरुद्धको खोप अभियानलाई सफल पार्न सकिने बताउनुभयो। काठमाडौँ उपत्यकाका चोक चोकमा फोहोर नउठ्दा सहर नै दुर्गन्धित बनेको प्रसङ्गमा प्रधानमन्त्री देउवाले सरसफाइमा ध्यान नदिँदा लाग्ने टाइफाइड जस्ता रोगको संक्रमणबाट बच्न फोहोरको उचित र वैकल्पिक विधिबाट व्यवस्थापन गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो।
टाइफाइड खोप अभियानको शुभारम्भसँगै आजबाट हामी बालबालिकाहरूलाई राष्ट्रिय खोप कार्यक्रमको नियमित खोपमा टाइफाइड खोप समावेश गर्न लागिरहेका छौँ। अभियानको सुरुसँगै हामी दक्षिण एसियाकै टाइफाइड खोप सुरु गर्ने पहिलो राष्ट्र बनेका छौँ। नेपालमा टाइफाइड रोग एउटा जनस्वास्थ्य समस्याको रूपमा देखिएको छ। टाइफाइड रोगसँग लड्नका लागि सबैभन्दा प्रभावकारी उपायहरूमध्ये खोप पनि एउटा हो।
कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाले दक्षिण एसियामै नेपाल टाइफाइड विरुद्धको खोप प्रदान गर्ने पहिलो देश बनेको जानकारी दिनुहुँदै यो खोप निशुल्क, सुरक्षित र प्रभावकारी रहेकोले अभियानमा सहभागी हुन आग्रह गर्नुभयो।
सम्पूर्ण रूपबाट चाहिँ नि झन्डै 75 लाख 15 महिनादेखि 15 वर्षसम्मको उमेर समूहका बालबालिकाहरूलाई हामी यो टाइफाइड विरुद्धको खोप हामी सफलतापूर्वक लगाउने अभियानमा सङ्कल्पबद्ध हुनलाई आज हामी यहाँ भेला भएका छौँ।
यो खोप सुरुमा 15 महिनादेखि 15 वर्ष उमेर समूहमा देशैभर अभियान मार्फत सञ्चालन गरी त्यसपछि 15 महिनाका बालबालिकालाई निरन्तर उपलब्ध गराइनेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाले नसर्ने रोगहरूको रोकथाम र नियन्त्रणमा बहुपक्षीय समन्वय र सहकार्य आवश्यक रहेको बताउनु भएको छ। मन्त्रालयमा आज आयोजित नसर्ने रोगको रोकथाम र नियन्त्रणका लागि बहुक्षेत्रीय कार्ययोजना सार्वजनिक कार्यक्रममा मन्त्री खतिवड़ाले नसर्ने रोगबाट उत्पन्न परिस्थितिलाई सम्बोधन गर्नका लागि बहुपक्षीय समन्वय तथा सहकार्य आवश्यक रहेको धारणा राख्नुभएको हो। मन्त्री खतिवड़ाले राज्यका सबै नीतिको मूल प्रवाहमा नसर्ने रोगका विषयलाई सापेक्ष बनाई स्थानीय स्तरसम्म प्रभावकारी कार्यान्वयन गर्न आवश्यक रहेको धारणा राख्नुभयो।
सुनिश्चित गर्ने मानव पुँजीको संरक्षण र सम्वर्धन मार्फत समुन्नत समाज तथा राष्ट्र निर्माण गर्नका लागि नसर्ने रोगहरूको रोकथाम, नियन्त्रण अपरिहार्य रहेको छ।
नसर्ने रोगको रोकथाम र नियन्त्रणका लागि 5 वर्षीय योजना ल्याइएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ।
पछिल्लो 24 घण्टामा देशभर थप 7 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 2819 जनाको PCR परीक्षणमा 7 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा कोरोनाबाट 25 जना भने संक्रमण मुक्त भएका छन्। हाल देशभर 747 जना सक्रिय संक्रमित रहेका छन्। आज थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,18,692 पुगेको छ। त्यस्तै मृत्यु हुनेको संख्या 11,951 रहेको छ। 9,65,847 जना संक्रमण मुक्त भएको मन्त्रालयको तथ्याङ्क छ। कोरोना विरुद्धको खोप लगाउन छुटेकाहरूलाई केही जिल्लामा खोजेर खोप लगाउने कार्य तीव्र रूपमा सञ्चालनमा छ। सिन्धुपाल्चोक जिल्लामा कोरोना विरुद्धको खोप हालसम्म कति नागरिकले प्राप्त गरेका छन् त? हेरौं आजको कोरोना केयर।
कोरोना विरुद्धको खोप कार्यक्रम अझै पनि केही जिल्लामा अभियान जारी छ भने केही जिल्लामा खोजेर खोप लगाउने काम भइरहेको छ। सिन्धुपाल्चोक जिल्लामा हालसम्म 84%ले पहिलो मात्रा र 71%ले दोस्रो मात्रा कोरोना विरुद्धको खोप प्राप्त गरेको स्वास्थ्य कार्यालय सिन्धुपाल्चोकले जनाएको छ।
जिल्लाको 12वटै पालिकाहरूमा स्थानीय तहमा महिला स्वास्थ्य स्वयंसेविका, हाम्रो स्वास्थ्यकर्मी र जनसमुदाय जनप्रतिनिधिहरूको सक्रिय सहभागिताका कारणले गर्दाखेरि खोप चाहिँ हामीले पर्याप्त मात्रामा लगाइसकिएको र केही केही बाँकी पनि छन्, तिनीहरूको रिपोर्ट आउन बाँकी छ र भविष्यमा हामीले अझ पनि कोभिडको खोप लगाउने कार्यक्रम चाहिँ स्वास्थ्य कार्यालय सिन्धुपाल्चोकले फेरि पनि गर्ने कार्यक्रम छ।
सिन्धुपाल्चोक जिल्लामा अझै पनि खोप लगाउन छुटेकाहरूलाई खोप लगाइँदैछ।
केही स्थानीय तहबाट तथ्याङ्क आउन बाँकी रहेको स्वास्थ्य कार्यालय सिन्धुपाल्चोकले जानकारी दिएको छ। छुटेकाहरूलाई खोजेर खोप लगाइने र तोकिएको समयमै कोरोना विरुद्धको खोप लगाइसक्ने गरी स्थानीय तहहरूसँगको समन्वयमा काम भइरहेको स्वास्थ्य कार्यालय सिन्धुपाल्चोकको भनाइ छ।
हामीले टार्गेट पुरा गर्ने लक्ष्यमा छौँ र यसलाई खोज पडताल गरेर यसलाई स्क्रिनिङ भन्छ, जहाँ चाहिँ कहाँ चाहिँ छुटेको छ, यो छुटेका लक्षित समूहहरू कहाँ कहाँ छन् भनेर पहिचान गर्ने र पहिचान गरिसकेपछि हामीलाई कति छुटेछन् त्यो पहिचान भइसकेपछि उहाँहरूलाई खोप लगाउने चाहिँ कार्यक्रम छ। 12% को रिपोर्ट आउन बाँकी छ, यो खोप लगाइसकेकै हो र लगभग 5% पनि छैन। हामीले सिँगै जिल्लाभरिलाई हेऱ्यौँ भने यो 5% पनि हुन आउँदैन, तर हामी सबै भेगलाई नै एकपटक फेरि सर्भिलेन्स गरेर हेरेर खोप लगाउने चाहिँ हाम्रो कार्यक्रम छ।
कोरोना विरुद्धको खोप लगाए पनि जनस्वास्थ्यका मापदण्डको पालना अनिवार्य गर्न सरकारले पटक पटक अनुरोध गरेको छ। कोरोनाको जोखिम कायम रहेकाले जनस्वास्थ्यका मापदण्डको पालना अनिवार्य गर्न आवश्यक छ।
समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम।
विश्रामपछि अब बाँकी समाचार। गण्डकी प्रदेशका युवा तथा खेलकुद मन्त्री राजीव गुरुङ दीपक मनाङ्गेले कार्यकक्षमै कर्मचारीमाथि हातपात गरेको भन्दै कर्मचारीहरूले मन्त्री गुरुङमाथि कारवाही गर्न मुख्यमन्त्री समक्ष माग गरेका छन्। खेलकुद मन्त्रालयका सूचना अधिकृत प्रकाश ओझालाई मन्त्री मनाङ्गेले अस्ति मंगलबार 4 बजे आफ्नै कार्यकक्षमा बोलाएर तथा नाम गाली गर्दै आक्रमण गरेको भन्दै घटनाको छानबिन गर्न विभिन्न संघ संगठनले माग गरेका हुन्। एकीकृत सरकारी कर्मचारी संगठन नेपालका अध्यक्ष सोमलाल तिवारी, नेपाल राष्ट्रिय कर्मचारी संगठन निजामती अध्यक्ष अर्जुन देव गेवाली र नेपाल निजामती कर्मचारी युनियनका अध्यक्ष सुरेश कुमार श्रेष्ठले संयुक्त विज्ञप्ति जारी गर्दै घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कडाभन्दा कडा कारवाहीको माग गरेका छन्। राजनीति र प्रशासन एकै सिक्काका दुई पाटा भएको उल्लेख गरिएको संयुक्त वक्तव्यमा राजनीतिले प्रशासनलाई विभिन्न आक्षेप लगाएको र मन्त्री जस्तो जिम्मेवार पदमा रहेको व्यक्तिले गरेको कार्य निन्दनीय रहेको भनिएको छ। कर्मचारीको सुरक्षाका लागि समाजका विभिन्न वर्गको समर्थन समेत वक्तव्यमा माग गरिएको छ। कर्मचारीहरूलाई भयरहित वातावरणमा काम गर्ने अवसर नहुँदासम्म सुशासन कायम हुन नसक्ने कुरा विज्ञप्तिमा उल्लेख छ। मन्त्री दीपक मनाङ्गेले भने सूचना अधिकारीलाई सम्झाउन मात्रै खोजेको बताउनु भएको केही मिडियामा आए पनि उहाँले पत्रकार सम्मेलन गरेको खबर भने प्राप्त भएको छैन। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेपाली कांग्रेसको केन्द्रीय समितिले आवश्यकता र औचित्यको आधारमा गठबन्धन दलहरूबीच तालमेल गर्ने निर्णय गरेकोले जिल्ला र क्षेत्रीय समितिको अधिकारमाथि हस्तक्षेप नगर्न नेताहरूलाई आग्रह गर्नुभएको छ। विराटनगरमा आयोजित जिल्ला भेलालाई सम्बोधन गर्नुहुँदै नेता कोइरालाले नेपाली कांग्रेसभित्रको गुट उपगुट र मनमुटाव हटाउने हो भने कसैले पनि कांग्रेसलाई हराउन नसक्ने बताउनुभयो। उहाँले 14औं महाधिवेशनको तुस र असन्तोष त्यागेर स्थानीय निर्वाचनमा एकजुट भई अघि बढ्न कार्यकर्ताहरूलाई निर्देशन दिनुभयो। नेता कोइरालाले मोरङको 17वटै पालिकामा कसैसँग तालमेल गर्नुपर्ने अवस्था नरहेको उल्लेख गर्नुभयो।
संघीय सरकार या संघीय पार्टीहरूले केन्द्रले बनाउने त्यस्तो घोषणा पत्रहरू बनाएर जनतालाई भुलभुलैयामा नराख्नुहोस्।
निर्वाचन अभियान अन्तर्गत आयोजित कार्यक्रमलाई नेपाली कांग्रेसका नेताहरू महेश आचार्य, डाक्टर मिनेन्द्र रिजाल लगायतले आगामी निर्वाचनमा कांग्रेसलाई जिताउन अपनाउनु पर्ने रणनीतिबारे जानकारी गराउनु भएको थियो।
नेकपा एमाले स्थानीय तहको निर्वाचन आचार संहिताका सम्बन्धमा आज निर्वाचन आयोगलाई आफ्नो धारणाहरू बुझाएको छ। सो पार्टीका महासचिव शंकर पोखरेलको नेतृत्वमा गएको प्रतिनिधि मण्डलले प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया समक्ष बुझाइएको ध्यानाकर्षण पत्रमा विद्युतीय सामग्री उत्पादन र सामाजिक सञ्जालमा राख्न नपाइने व्यवस्थाले अभिव्यक्ति स्वतन्त्रता कुण्ठित हुने लगायतका विषयहरू उल्लेख छन्। एमाले कुनै पनि कार्यपालिकाको सदस्य, प्रधानमन्त्री, मन्त्री लगायत पदाधिकारीलाई आफ्नो निर्वाचन क्षेत्र बाहेक निर्वाचन प्रचारको कार्यमा संलग्न हुन नहुने, कुनै पनि कार्यालय बाहेक अन्यत्र निर्वाचन चिन्ह झण्डाको प्रयोग गर्न नहुने, निर्वाचन अघि जनप्रतिनिधिले राजीनामा दिनुपर्ने, मतदान वा निर्वाचन अधिकृतले गरेको निर्णयमा उजुरी नलाग्ने जस्ता प्रावधान प्रचलित मान्यता र अभ्यास विपरीत भएको जनाएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकको विकास र समृद्धिका लागि आफ्नो पार्टी क्रियाशील रहेको बताउनु भएको छ। बर्दिया जिल्लाको गुलरियामा नेपाल भूमिहीन सुकुम्बासी संगठनको अधिवेशन उद्घाटन गर्दै अध्यक्ष ओलीले गठबन्धन दलहरूप्रति लक्षित गर्दै आफ्नो पार्टी अर्को कुनै दलसँग गठबन्धन नगर्दा पनि बलियो रहेको दावी गर्नुभयो। अध्यक्ष ओलीले आफू सरकारमा रहेका बेला मुक्त कमैया भूमिहीन सुकुम्बासीहरूको समस्या अन्त्य गर्नका लागि भूमि सम्बन्धी समस्या समाधान आयोग गठन गरेर काम अघि बढाएको समेत बताउनुभयो।
देशको विकासमा केन्द्रित भएर काम गर्ने समृद्ध नेपाल, सुखी नेपाली, त्यसका लागि तपाईँ हामी अगाडि बढ्नुपर्छ। आजको हाम्रो गन्तव्य के?
बुलेटिनको बीचमा प्रमुख समाचार पुनः एकपटक। राष्ट्रपति भण्डारीबाट नवनियुक्त कानून मन्त्री कोइरालालाई पद तथा गोपनीयताको शपथ, मन्त्री बडुलाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको जिम्मेवारी। निर्वाचन आयोगद्वारा यसअघि नियुक्त 71 जनालाई हटाएर नयाँ निर्वाचन अधिकृत नियुक्त, मतदाता शिक्षालाई डिजिटल माध्यमबाट अघि बढाउने आयोगको तयारी। वैशाख 18 गतेसम्म सञ्चालन हुने टाइफाइड विरुद्धको राष्ट्रिय खोप अभियान प्रधानमन्त्रीद्वारा शुभारम्भ। भोलिदेखि करिब 75 लाख बालबालिकालाई खोप दिने तयारी। गण्डकी प्रदेशका मन्त्री राजीव गुरुङले कर्मचारीलाई हातपात गरेको भन्दै कर्मचारी संगठनहरूद्वारा मुख्यमन्त्री समक्ष कारवाहीको माग, सुरक्षाको व्यवस्था हुनुपर्नेमा जोड। चैते दशैंको 2 दिन अघि आज देशका विभिन्न ठाउँमा धुमधामसँग मनाइयो चैते छठ, अस्ताउँदो सूर्यलाई अर्घ्य अर्पण। मुलुकको आर्थिक संकट समाधानको उपाय खोज्न श्रीलङ्काले राष्ट्रपतिबाट विज्ञ समूह गठन, विज्ञको परामर्शमा संकटबाट बाहिर निकाल्ने अपेक्षा व्यक्त। र राष्ट्रिय पुरुष ह्यान्डबल प्रतियोगिताको उपाधि नेपाल आर्मीले जित्यो। फाइनलमा सशस्त्र प्रहरी 13 का विरुद्ध 19 गोल अन्तरले पराजित।
अस्ताउँदो सूर्यलाई अर्घ्य अर्पण गरी आज साँझ महोत्तरीसहित सम्पूर्ण मिथिलाञ्चलमा चैते छठ मनाइएको छ। 4 दिनसम्म विभिन्न विधि गर्दै मनाइने छठ पर्व तराईका महोत्तरी, धनुषा, सिराहा, सप्तरी, सुनसरी, मोरङ, सर्लाही, रौतहट, बारा, पर्सा लगायत मिथिलाञ्चलभरि धुमधामका साथ मनाइएको हो। छठ पर्व महोत्तरीको जलेश्वर, मटिहानी, सुगा, गौशाला, पिपरा, सम्सी, बर्दिवास लगायत अन्य सहरी एवं ग्रामीण क्षेत्रमा रहेका विभिन्न पोखरी, तलाउ तथा नहरको किनारामा अर्घ्य दिई मनाइएको छ। सत्य तथा अहिंसाप्रति मानवको रुचि बढाउन र सबै जीवप्रति सहानुभूति राख्न अभिप्रेरित गर्नु यस पर्वको विशेषता रहेको लक्ष्मीनारायण संस्कृत विद्यापीठका प्राध्यापक ध्रुव रायले बताउनुभयो। नेपाल दूरसञ्चार प्राधिकरणले मोबाइल सेवाको सिम कार्ड तथा रिम कार्ड बिक्री वितरणमा कडाई गर्न सेवा प्रदायक कम्पनीलाई निर्देशन दिएको छ। प्राधिकरणले आज एक सूचना जारी गरी सो निर्देशन दिएको हो। सेवा प्रदायक कम्पनीले सिम कार्ड बिक्री वितरण गर्दा भर्नुपर्ने फारम रीतपूर्वक नभराएको तथा कागजात रुजु नगरी सिम कार्ड बिक्री वितरण गरेको भन्ने गुनासो आएकोले प्राधिकरणले अबदेखि प्रक्रिया पूरा गरेर मात्र बिक्री वितरण गर्न भनेको हो। यस्तै ग्राहकलाई पनि आफ्नो वास्तविक विवरणको आधारमा मात्र सिम कार्ड, रिम कार्ड खरिद गर्न प्राधिकरणले आग्रह गरेको छ। निर्देशन बमोजिम सिम कार्ड तथा रिम कार्ड खरिद बिक्री नभएको पाइएमा प्रचलित कानून बमोजिम कारवाही गरिने प्राधिकरणले जनाएको छ। स्वास्थ्य सेवाको गुणस्तर र जनचेतनाको कारणले स्वास्थ्य बीमातर्फ सर्वसाधारणको आकर्षण बढ्न सकेको छैन। स्वास्थ्य बीमा बोर्डका अनुसार 20% जनसङ्ख्याले मात्र स्वास्थ्य बीमा गरेका छन्। तीमध्ये झण्डै 40%ले मात्र बीमा सेवा लिएका छन्। बोर्डका कार्यकारी निर्देशक डाक्टर दामोदर बसौलाले कोरोना संक्रमणका कारण पनि 2 वर्ष बीमा कार्यक्रम प्रभावित भएको बताउनुभयो। 3500 रुपियाँको वार्षिक बीमा गरे बापत 1 लाख बराबरको स्वास्थ्य उपचार उपलब्ध हुन्छ। बोर्डले 441 सरकारी र निजी अस्पतालसँग बीमा गरे बापत स्वास्थ्य उपचारका लागि सम्झौता गरेको छ।
कति सेवा लिए, के के सेवा लिए, कति रकमको सेवा लिए, अब कति रकम बाँकी छ उनीहरू सेवा लिन र अब उनीहरूको अर्को वर्ष नवीकरण गर्ने कहिले हो, यी सबै जानकारी त्यो मोबाइल एप्लिकेसनमा उपलब्ध हुन्छ।
स्वास्थ्य बीमा कार्यक्रम 8 स्थानीय तहमा भने अझै लागू हुन सकेको छैन। जिल्लाका 745 स्थानीय तहमा बीमा कार्यक्रम लागू गरिए पनि उपत्यकाका 8 स्थानीय तहमा बीमा कार्यक्रम लागू नभएको बोर्डले जनाएको छ।
नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले मुलुकमा समाजवाद उन्मुख अर्थतन्त्रको विकास गर्न समाजवाद सम्बन्धी सबैको एउटै बुझाइ हुनुपर्नेमा जोड दिनुभएको छ। मदन भण्डारी फाउन्डेसनले आयोजना गरेको समाजवाद उन्मुख अर्थ राजनीति पुस्तकको चर्चा कार्यक्रममा उहाँले मदन भण्डारी विलक्षणवादी व्यक्तित्व भएको र कम्युनिस्टहरूका अग्रज व्यक्तित्वहरूको विचारलाई समाजले राम्रोसँग बुझ्नुपर्ने आवश्यकता औल्याउनुभयो।
हामी सबैले जनताको बहुदलीय जनवादको बारेमा बुझाइमा एकरूपता राख्छौँ कि राख्दैनौँ? हाम्रो बुझाइ एक ठाउँमा छ कि छैन? यो विषय अत्यन्त महत्त्वपूर्ण विषय हो जस्तो लाग्छ। किनभने जे विषयलाई धुरी बनाएर हामी अन्य कुराहरू गरिरहेका छौँ त्यो विषयको बारेमा हाम्रो बुझाइमा एकरूपता भएन भने त्योसित गाँसिएका कतिपय कुराहरूको बारेमा व्याख्या विश्लेषणहरूमा अनेकता पैदा हुन सक्छ।
कार्यक्रममा नेकपा एमालेका महासचिव शङ्कर पोखरेल, राष्ट्रिय किसान आयोगका अध्यक्ष डाक्टर प्रेमप्रसाद दंगाल लगायतका वक्ताले विद्यमान आर्थिक प्रणालीबाट समाजवादमा जान आर्थिक उत्पादन प्रणालीको परिवर्तनलाई नै जोड दिनुपर्ने बताउनुभयो। विश्वकै सबैभन्दा अग्लो सगरमाथाको आरोहणलाई सुरक्षित बनाउन फ्रान्सका आरोही मार्क बटार्डले नयाँ रुटको खोजी गरेका छन्। सगरमाथा आरोहणका क्रममा धेरैजनाको हिम पहिरो र हिम नदीका कारण मृत्यु हुने गरेकाले यस्ता दुर्घटना हुन नदिन मार्कले नयाँ सुरक्षित र सहज बाटोको अध्ययन गरिसकेको बताएका हुन्। बिना अक्सिजन 22 घण्टामा सगरमाथाको आरोहण गरी सबैभन्दा छिटो सगरमाथा आरोहण गरेको रेकर्ड बनाउन सफल भइसकेका मार्कले गोरखसेपबाट नुप्से हुँदै पहिलो र दोस्रो बेस क्याम्पबाट सगरमाथा आरोहण गर्ने बाटोको पहिचान गरेको आज आयोजित पत्रकार सम्मेलनमा आरोही मार्क भट्टारले जानकारी दिनुभयो। पर्यटन उत्थान समितिले आयोजना गरिएको उक्त कार्यक्रममा आरोही मार्कले सो रुटबारे जानकारी दिँदै सो रुट सुरक्षित र भरपर्दो हुने विश्वास समेत व्यक्त गर्नुभयो। अब अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्काली राष्ट्रपति गोटबाया राजपाक्सले अर्थतन्त्र, दिगो विकास र ऋण सम्बन्धी व्यवस्थाको अध्ययन गरी सुझाव दिनका लागि विज्ञ समूह नियुक्त गर्नुभएको छ। श्रीलङ्काली राष्ट्रपतिको कार्यालयले प्रकाशन गरेको विज्ञप्तिमा सो कुरा उल्लेख गरिएको छ। पछिल्लो समयमा श्रीलङ्कामा आर्थिक संकट गहिरिँदो क्रममा रहेको छ। संकटको समाधानका लागि उहाँले विज्ञ समूह नियुक्त गर्नुभएको हो। पछिल्ला केही दिनमा आर्थिक संकटमा फँसेको श्रीलङ्काका राष्ट्रपतिले सो विज्ञ समूह गठन गर्दै समूहमा श्रीलङ्काको केन्द्रीय ब्याङ्कका पूर्व गभर्नर, विश्व ब्याङ्कका पूर्व प्रमुख अर्थशास्त्री र आईएमएफका पूर्व निर्देशक रहनु भएको छ। उहाँहरूले श्रीलङ्काली राष्ट्रपतिसँग यस विषयमा छलफल पनि गरिरहनु भएको छ। हाल आर्थिक संकटमा फँसेको श्रीलङ्काका अर्थमन्त्रीले पनि यसअघि नै राजीनामा दिइसक्नु भएको छ। त्यसैगरी अन्य मन्त्रीहरूले पनि श्रीलङ्काली राष्ट्रपति समक्ष सामूहिक राजीनामा दिइसक्नु भएको छ। श्रीलङ्काको आर्थिक क्षेत्रका यी विज्ञहरूको सुझाव र सल्लाहबाट देशले आर्थिक संकटबाट बाहिर निस्कन सफल हुने प्रयास गर्ने पनि बताइएको छ। युक्रेनले रुस विरुद्धको लडाईँमा नेटोलाई थप हतियारहरू उपलब्ध गराउनका लागि अपील गरेको छ। युक्रेनका विदेश मन्त्री दिमित्रो कुलेवाले आफू यस विषयमा छलफल गर्न ब्रसेल्स स्थित नेटो मुख्यालय पुगेको पनि बताउनुभयो। युक्रेनका विदेश मन्त्रीले नेटो राष्ट्रका आफ्ना समकक्षीहरूसँग बसेर युद्धको बारेमा जानकारी समेत गराउनु भएको छ। छलफलमा युक्रेनलाई कसरी सहयोग गर्ने भन्नेमा केन्द्रित रहेको नेटो विदेश मन्त्रीहरूले बताउनुभयो। तर नेटोले रसियालाई आफ्नो छिमेकीलाई पूर्ण रूपमा नियन्त्रण गर्नबाट रोक्न युक्रेनमा सेना पठाउन वा नो फ्लाई जोन बनाउन यसअघि अस्वीकार गर्दै आएको छ। नेटोका सदस्य राष्ट्रहरूले भने एक्ला एक्लै एन्टी एयरक्राफ्ट र एन्टी ट्याङ्क हतियार साथै उपकरण र चिकित्सकीय सहयोग भने प्रदान गर्दै आएको छ। बाँकी समाचार एकैछिनमा।
अब आर्थिक समाचार। बैंकहरूले निक्षेपभन्दा कर्जा अत्यधिक विस्तार गर्दा लगानी योग्य रकमको अभाव चरम देखिएको छ। चालु आर्थिक वर्षमा 2 खर्ब रुपैयाँ निक्षेप सङ्कलन गरेका बैंकहरूले 5.5 खर्ब कर्जा विस्तार गरेका छन्। कर्जा र निक्षेपमा तालमेल नमिल्दा बैंकहरू अहिले ऋण नै प्रवाह गर्न नसक्ने अवस्थामा पुगेका छन्। केन्द्रीय बैंकले बैंकिङ प्रणालीमा देखिएको तरलता अभाव समाधान गर्न चालु आर्थिक वर्षमा पटक पटक गरी 57 खर्ब रुपैयाँ तरलता प्रवाह गरिसकेको छ। अहिले अन्तर बैंक ब्याजदर 7% पुगेको छ। यो एक बैंकले अर्को बैंकसँग कारोबार गर्दा लिने ब्याजदर हो। अब खेलकुद समाचार।
नमस्कार, खेलकुद समाचारमा स्वागत छ। उदयपुरमा सम्पन्न राष्ट्रिय पुरुष ह्यान्डबल प्रतियोगिताको उपाधि नेपाल आर्मीले जितेको छ। आज भएको फाइनलमा सशस्त्र प्रहरीलाई 13 को विरुद्ध 19 गोल अन्तरले पराजित गर्दै आर्मीले उपाधि जितेको हो। विजयी नेपाल आर्मीले नगद 1 लाख रुपैयाँ प्राप्त गरेको छ। त्यसैगरी गण्डकी प्रदेशले तृतीय स्थान हासिल गरेको छ। अनुशासित खेलकुद युवाको पहिचान भन्ने नारासहित सुरु भएको प्रतियोगितामा दुई विभागीय टोली सशस्त्र प्रहरी बल र नेपाल आर्मी सहित सुदूरपश्चिम कर्णाली, गण्डकी प्रदेश, मध्य प्रदेश र आयोजक प्रदेश नम्बर 1 को सहभागिता रहेको थियो। नेपाल ओलम्पिक कमिटिले अन्तर्राष्ट्रिय खेलकुद दिवसको अवसरमा बुद्ध जन्मस्थल लुम्बिनीमा वाकाथोन र दीप प्रज्वलन गरी मनाएको छ। लुम्बिनी प्रदेश सरकार, लुम्बिनी विकास कोष, प्रदेश खेलकुद परिषदको विशेष सहयोगमा विभिन्न स्वदेशी तथा विदेशी बिहारका भिक्षुहरूको उपस्थितिमा विश्व शान्तिको लागि प्रार्थना गरी कार्यक्रम सुरु भएको थियो। विश्वभर अप्रिल 6 का दिन विकास र शान्तिको लागि अन्तर्राष्ट्रिय खेलकुद दिवस मनाइँदै आएको छ। कार्यक्रममा नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठले यो वर्षबाट लुम्बिनीमा कार्यक्रम गरी मनाउन लागेको बताउनु भएको छ। शान्ति द्वीपबाट सुरु भएको वाकाथोन लुम्बिनी नहर हुँदै मायादेवी मन्दिर परिसरमा पुगेर दीप प्रज्वलन गरी भव्य रूपमा मनाएको थियो। खेलकुद समाचारमा अब एकैछिन विज्ञापन। विज्ञापनपछि स्वागत छ। पाल्पाको रानी महलमा आजदेखि सुरु भएको राष्ट्रिय महिला बीच भलिबल अन्तर्गत लिकम नकआउटको खेल सम्पन्न भएको छ। सञ्जय स्मृति प्रतिष्ठानको आयोजनामा सुरु भएको खेलमा आज विभिन्न 6वटा खेल सम्पन्न भएको छ, जहाँ मध्य प्रदेश र प्रदेश नम्बर 1 बीचको पहिलो खेलमा प्रदेश नम्बर 1 विजयी भएको छ। त्यसैगरी दोस्रो खेलमा सुदूरपश्चिम प्रदेश विजयी भएको छ। त्यस्तै तेस्रो खेलमा नेपाल पुलिस क्लब विजयी भएको छ। प्रदेश नम्बर 1 र एपीएफ बीच भएको प्रतिस्पर्धामा भने 3-2 को सेटमा एपीएफ विजयी भयो। प्रतियोगिताको उद्घाटन गर्दै युवा तथा खेलकुद मन्त्रालयका सचिव दामोदर रेग्मीले ऐतिहासिक पर्यटकीय गन्तव्य रानी महललाई बीच भलिबलको राजधानी बनाउनु पर्ने बताउनु भएको छ। पोखरामा जारी 20औं नेपाल ओपन प्याराग्लाइडिङ च्याम्पियनसिपको पहिलो चरणको सोलो ओभरअल पुरुषमा समान 3-3 अङ्क जोड्दै नेपाली सेनाका सागर जराली र विष्णु तिमल सेना अग्रस्थानमा रहेका छन्। त्यसैगरी महिलातर्फ 50 अङ्कका साथ दुर्गामाया गुरुङ र माया गुरुङ अग्रस्थानमा रहेका छन्। सोलो ओभरअलमा 35 जना पुरुष र 7 जना महिला तथा टेन्डमतर्फ पुरुष 25 जना खेलाडीहरूको सहभागिता रहेको छ। खेलकुद समाचार आजलाई यति नै।
खेलकुद समाचारपछि अब मौसम सम्बन्धी जानकारी। प्रदेश नम्बर 1 बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आज राति आंशिकदेखि सामान्य बदली रही अन्य भूभागमा मौसम सामान्यतया सफा रहनेछ। प्रदेश नम्बर 1 को पहाडी भूभागका थोरै स्थानमा र गण्डकी प्रदेशका पहाडी भूभागका एक वा दुई स्थानमा मेघगर्जनसहित हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 15 र 17 डिग्री सेल्सियस तथा भोलि दिउँसो अधिकतम तापक्रम 29 र 31 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण।
बुलेटिनको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। राष्ट्रपति भण्डारीबाट नवनियुक्त कानून मन्त्री कोइरालालाई पद तथा गोपनीयताको शपथ। मन्त्री बडुलाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको जिम्मेवारी। निर्वाचन आयोगद्वारा यसअघि नियुक्त 71 जनालाई हटाएर नयाँ निर्वाचन अधिकृत नियुक्त। मतदाता शिक्षालाई डिजिटल माध्यमबाट अघि बढाउने आयोगको तयारी। वैशाख 18 गतेसम्म सञ्चालन हुने टाइफाइड विरुद्धको राष्ट्रिय खोप अभियान प्रधानमन्त्रीद्वारा शुभारम्भ। भोलिदेखि करिब 75 लाख बालबालिकालाई खोप दिने तयारी। गण्डकी प्रदेशका मन्त्री राजीव गुरुङले कर्मचारीलाई हातपात गरेको भन्दै कर्मचारी संगठनहरूद्वारा मुख्यमन्त्री समक्ष कारवाहीको माग, सुरक्षाको व्यवस्था हुनुपर्नेमा जोड। चैते दशैंको 2 दिन अघि आज देशका विभिन्न ठाउँमा धुमधामसँग मनाइयो चैते छठ, अस्ताउँदो सूर्यलाई अर्घ्य अर्पण। मुलुकको आर्थिक सङ्कट समाधानको उपाय खोज्न श्रीलङ्काली राष्ट्रपतिबाट विज्ञ समूह गठन, विज्ञको परामर्शमा सङ्कटबाट बाहिर निस्कने अपेक्षा व्यक्त। र राष्ट्रिय पुरुष ह्यान्डबल प्रतियोगिताको उपाधि नेपाल आर्मीले जित्यो। फाइनलमा सशस्त्र प्रहरी 13का विरुद्ध 19 गोल अन्तरले पराजित। हवस् त समाचारको सिलसिला अहिलेलाई यति नै। हामी बिदा चाहन्छौँ। नमस्कार।
नमस्कार।